आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी खोरमा चल्ला राख्नु अघि ध्यान दिनुपर्ने विशेष कुराहरूको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। चल्लाको स्वास्थ्य धेरै हदसम्म खोरको सरसफाई र स्वच्छतामा निर्भर हुने हुन्छ। एकै खोरमा एक लट कुखुरा पालिसकेर अर्को लट नयाँ चल्ला ल्याउनु अघि र चल्ला ल्याउने बित्तिकै विशेष प्रकारको सरसफाई गर्नुपर्ने हुन्छ। हेरौँ अबको प्रस्तुतिमा खोरमा चल्ला राख्नु अघि विशेष ध्यान दिनुपर्ने कुराहरूबारे जानकारीमूलक यो रिपोर्ट। चल्लाको स्वास्थ्य धेरै हदसम्म खोरको सरसफाई र स्वच्छतामा निर्भर हुन्छ। ह्याचरीबाट भर्खरै मात्र खोरमा ल्याइएको चल्लाको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ। यस्तो अवस्थामा कीटाणुसँग सम्पर्कमा आउनासाथ रोग लाग्ने सम्भावना उच्च रहन्छ। अघिल्लो लटको वयस्क कुखुराले खोरमा अनेक संक्रमणका कीटाणुहरू छोडेर गएको हुन्छ। तसर्थ खोरमा एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा खोरको सरसफाईमा विशेष ध्यान दिनुपर्दछ। यसरी एकै खोरमा एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा गरिने खोरको विशेष प्रकारको सरसफाईलाई टर्मिनल डिसइन्फेक्सन भनिन्छ। नयाँ चल्ला ल्याउन अगाडि र ल्याउने बित्तिकै निम्न अनुसारको काम गर्नुपर्दछ। टर्मिनल डिसइन्फेक्सन: खोरमा भएको भाँडाकुँडा, फिडर, ड्रिङ्कर लगायतका सबै सरसामग्री हटाउने, इक्विपमेन्टका पार्ट पूर्जा खोल्ने, पहिला पानीको फोहोराले ब्रसले घोट्दै सफा गर्ने, त्यसपछि घाममा सुकाउने। खोरमा पुनः जडान गर्न अगाडि एकपल्ट निसङ्क्रमण झोल फर्मालिनले सफाई गरेर मात्र जडान गर्ने। पुरानो सोत्तर, माकुराको जालो, पोखिएका भुस तथा दाना लगायतका सबै अर्गानिक फोहोर हटाई खोरबाट टाढा लगी राख्ने वा मलको रूपमा प्रयोग गर्ने। हटाउन अगाडि अर्गानिक फोहोरलाई 5 देखि 10% फर्मालिनले छिट्दा उपयुक्त हुन्छ। पानीको प्रयोग नगरी पहिला झाडु कुचोले खोरको सफाई गर्ने। भुइँमा टाँसिएको फोहोरलाई हटाउन ब्रसले वा अन्य कुनै उपयुक्त धातुले घोटेर वा खुर्केर हटाउने। यो विधिलाई ड्राई क्लिनिङ भनिन्छ। खोरमा भएका टुटफुट तथा बिग्रे भत्केको कुराको पुनर्निर्माण गर्ने। चर तथा प्वाललाई बन्द गर्ने ताकि मुसा, चरा आदि पस्न नसकोस्। 5 देखि 10% सोडियम हाइपोक्लोराइडको झोल पानी पाइप तथा ड्रममा रातभरि रहने गरी राख्ने र भोलिपल्ट सफा पानी प्रयोग गरेर फ्लस गर्ने अथवा 1 लिटर हाइड्रोजन पेरोक्साइड 10 लिटर पानीको दरले पनि प्रयोग गर्न सकिन्छ। सादा पानीको फोहोराले क्रमशः खोरको सिलिङ, भित्ता र भुइँ सफा गर्ने। भुइँ सफा गर्दा रातभरि पानीले भिजाउने र भोलिपल्ट सफा गर्ने। त्यसपछि सर्फ पानीले भुइँ सफा गर्ने। यो विधिलाई वेट क्लिनिङ भनिन्छ। सम्भव भएसम्म फ्लेम गनले अर्थात् आगोको ज्वालाले खोरको सतह डढाउने। यो विधिलाई हिट ट्रिटमेन्ट भनिन्छ। त्यसपछि कीटनाशक औषधि साइथियोन 8 देखि 16 ml प्रति लिटर पानीले भुइँ छिट्ने। कास्टिक सोडा 20 ग्राम प्रति लिटर पानीको दरले छिट्ने। 1000 वर्ग फिटमा 1 केजी कास्टिक सोडा र 5 लिटर पानी चाहिन्छ। यो विधिलाई केमिकल ट्रिटमेन्ट भनिन्छ। कास्टिक सोडा प्रयोग गर्दा हातमा पन्जा लगाएर मात्र प्रयोग गर्ने।
5 केजी चुना, 1 लिटर मट्टीतेल, 1 केजी निलो तुथो अर्थात् कप्पर सल्फेट, 1 केजी नुन, आधा केजी ब्लिचिङ पाउडर र आधा लिटर फर्मालिन 100 लिटर पानीमा मिसाएर 1000 वर्ग फिट खोर क्षेत्रफललाई पोत्ने। यो विधिलाई व्हाइट वास भनिन्छ। 20 ग्राम पोटासियम परम्याङ्गनेट र 40 ml फर्मालिन प्रति 100 क्युबिक फिटको दरले फुमिगेसन गर्ने। फर्मालिन छिट्न वा फुमिगेसन गर्न अगाडि खोरको पर्दाहरू राम्रोसँग बन्द गर्ने। 24 घण्टा पश्चात पर्दा खोलेर कम्तीमा 72 घण्टा खुला हावा बहन दिने अर्थात् चल्ला बिना नै खुला छोड्ने। ब्रोइलर कुखुराको हकमा खोर तयार गरेपछि कम्तीमा 7 दिन खोर खाली राख्ने, सम्भव भएसम्म 2 हप्तासम्म खाली राख्न सके झनै राम्रो हुन्छ। अघिल्लो लटमा रोग संक्रमणको समस्या व्यापक भएको अवस्थामा यो अवधि दोब्बर गर्ने। 3 इन्च जति बाक्लो हुने गरी सोत्तर छर्ने। कतै बाक्लो र कतै पातलो नहुने गरी सबैतिर एकनासले सोत्तर छर्ने। चल्ला ल्याउन अगाडि भाइरोसाइडल औषधि प्रयोग गर्ने। ब्रुडिङ तयारी। खोर सफा गरिसकेपछि ब्रुडिङ गर्ने ठाउँ निश्चित गर्ने। घाममा सुकाइएको सोत्तर, निसङ्क्रमण गरेको दाना पानीको भाँडा, ब्रुडर र औषधिको व्यवस्था गर्ने। कम्तीमा 3 इन्च बाक्लो हुने गरी भुइँमा चारैतिर सोत्तर छर्ने। सोत्तरमाथि पत्रिका ओछ्याएर दाना पानीका भाँडा र ब्रुडर राख्ने, साथै वरिपरि 18 इन्च अग्लो ब्रुडर रिङ अथवा चिक गार्ड राख्ने। प्रति 40 चल्ला एक गोलो चिक्स फिडर र प्रति 40 चल्ला एक गोलो चिक्स ड्रिङ्करको दरले दाना पानीको भाँडाको व्यवस्थापन गर्ने। उपकरणले सही काम गरे नगरेको जाँच गर्ने। गर्मी मौसममा चल्ला आइपुग्नुभन्दा 24 घण्टा अगाडि नै र जाडोयाममा 48 घण्टा अगाडि नै ब्रुडर र बत्ती बालेर तापक्रम दिने। खोरको तापक्रम 35 देखि 36 डिग्री सेन्टिग्रेड हुनुपर्नेछ। खोरमा उपयुक्त तापक्रम कायम गर्न थर्मोमिटर राख्ने। निरन्तर तापक्रमको जाँच गर्दै आवश्यकता अनुरूप ब्रुडर तापक्रम घटाउने बढाउने गर्ने। साथै चल्ला आइपुग्नु अगाडि नै दाना पानीका भाँडाहरू भरेर तयारी अवस्थामा राख्ने, ताकि चल्ला आइसकेपछि तयारी गर्न ढिला नहोस्। निम्न तालिका अनुसार ब्रुडिङ क्षेत्रफल मिलाउने र क्रमशः बढाउँदै लैजाने। कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले खोरमा चल्ला राख्नु अघि ध्यान दिनुपर्ने कुराहरूबारे जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।